Subscribe now and press the bell icon. Never miss an update.
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, म सुभाष रामधाम फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। अघिल्लो साता मात्रै मैले देखाएको भिडियोमा विकासको कामहरू तीव्र गतिमा बढिरहेको छ। आज पनि मैले यहाँको सेरोफेरो तपाईहरुलाई देखाइ नै रहेको छु। हेर्नुहोस्, सबैतिर विकासको कामहरू तीव्र गतिमा भइरहेको छ र तीव्र गतिमा विकासको काम सँगसँगै यहाँ श्रम सहयोग, आर्थिक सहयोग पनि तीव्र गतिमा भइरहेको छ। र हामीले आज खासै तपाईहरुलाई यहाँको कामको बारेमा देखाइदिनौँ। हामी भित्रतिर लाग्छौँ। यहाँ हामीले देख्यौँ भर्खरै निर्माण सम्पन्न भएको प्र्याक्टिस ग्राउन्डमा क्रिकेट म्याच चलिरहेको थियो र उक्त क्रिकेट म्याचमा हामी रमाइरहेका थियौँ। रमाउने क्रममा साइडबाट केही गुन्जायमान आवाज आयो र त्यो आवाज के को थियो भनेर हामी त्यतातर्फ लाग्यौँ र त्यो आवाज केहीको थिएन। यस अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आर्थिक सहयोग गर्नको लागि यही क्षेत्रका सिबघाट आमा समूहद्वारा गीत गाउँदै यस क्षेत्रमा प्रस्थान गर्नुहुँदै थियो र आज हामी यही सन्दर्भमा कुरा गर्नेछौँ र हामीसँग हुनुहुन्छ चर्चित कलाकार सिसिर भन्डारी। उहाँले आज दोहोरी खेलेर धुर्मुस सुन्तलीलाई छमछमी नचाउनुहुनेछ। यस भिडियोलाई पुरा हेर्नुहोला र सेयर गरिदिनुहोस् र साथै सब्सक्राइब पनि गरिदिनुहोला।
अब हामी केही रमाइलो पनि गर्छौँ, केही यहाँहरूका भनाइ पनि सुन्छौँ। यहाँ तपाईँहरूको सामु चाहिँ धेरै ठाउँबाट चाहिँ मिडियाका साथीहरू पनि आउनु भएको छ। सायद उहाँहरूले अब संसारभरि छरिरहनुभएका नेपाली र यहाँहरू जस्तै आमा समक्ष चाहिँ यो कुरा पुर्याइदिनु पनि हुनेछ। मूलभूत कुरा त रङ्गशाला बनाउनु पर्छ, बन्नुपर्छ, हामी साथ दिन्छौँ भनेर चाहिँ आउनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी म अहिले पनि कुरा राख्नेछु। पहिला यहाँ हाम्रो अर्जुन भुसाल भाइले चाहिँ अब यहाँ अब खिच्नु के अरे लाइभमा जोड्दै हुनुहुन्छ तपाईँहरूलाई, अनि तपाईँहरूका कुरा पनि राख्नुहुन्छ, अनि बाँकी रमाइलो गरौँला, सहयोग हस्तान्तरण गरौँला। सुन्तली नानी बोलाएको त आमाहरू आउनु भएको छ आऊ भनेर बोलाएको, राम्रै भएर आइरहेछ।
ल सुन्तली मैया नमस्ते। सन्चै सुन्तली मैया आउनुभयो। सुन्तली नानी सुन्तली ल हेर्नु।
तिमी
नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण मेरा फेसबुक साथीहरू, आदरणीय व्यक्तित्वहरू, अग्रजहरू, कलाकारहरू सबैजनालाई, देश विदेशदेखि हेर्ने सम्पूर्ण नेपाली र नेपालभाषी सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। यहाँ फेरि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र अर्को आमा समूह फेरि आज पनि हामीलाई सहयोगको लागि आउनु भएको छ। सिबघाट आमा समूह, भनपा 5 सिबघाट भनेको छ।
भरतपुर नगरपालिका भनेको।
भरतपुर महानगरपालिका 5बाट सिबघाट भने 6बाट सिबघाट आमा समूह आउनुभएको छ हामीलाई सहयोग गर्नको लागि। तपाईँहरू सम्पूर्णलाई नमस्ते अनि धेरै धेरै धन्यवाद सहयोगको लागि। हजुर,
यहाँ माथि आऊ कान्छी।
खुसी लाग्यो, बाटैबाट गीत गाउँदै गाउँदै आउनुभयो, रमाउँदै आउनुभयो, हाम्रो लागि हामीलाई सम्झेर आउनुभयो, अथवा भनौँ आफ्नै लागि पनि, किनकि अब यो रङ्गशाला हरेक नेपालीले गौरव गर्न सक्ने रङ्गशाला बनोस्, हरेक नेपालीले अपनत्व गर्न सक्ने रङ्गशाला बनोस्, हरेक नेपालीले यो रङ्गशाला मेरो पनि हो है भनेर आफ्नो अधिकार जमाउन सक्ने रङ्गशाला बनोस् भन्ने उद्देश्यले हामी अहिले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ र हजुरहरूले पनि त्यसमा चाहिँ होस्तेमा हैसे गरेर यो मेरै रङ्गशाला हो भन्ने सोचाइ राखेर यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना हामी एकदमै धेरै खुसी छौँ। हजुरहरूको यो जुन किसिमको उपस्थिति छ, जुन उत्साहजनक साथ र सहयोग छ, यसले हामीलाई थप हौसला मिलेको छ, अझै हामीलाई काम गर्न सक्छौँ है भन्ने चाहिँ एउटा हिसाबले पोजिटिभ भाइब्स हामीलाई सकारात्मक, अझ धेरै सकारात्मक भएको छौँ।
खै बाबु ज्वाइँ बाबु खै
हिजोको दिनसम्म केही नैराश्यता थियो होला, तर आज सबैजना यसरी उर्लेर आउँदाखेरि, सबैजनाले यसरी साथ र सहयोग गर्दाखेरि साँच्चै नै हामीलाई एकदमै खुसी महसुस भएको छ।
बाबु एउटा भिडियो गर्नु न यहाँ
त्यसलाई फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल अब हाम्रो अर्जुन भुसाल भाइले यहाँहरूलाई स्वागत सँगसँगै यहाँहरूले गर्नुभएको सहयोग उहाँ भाइले हामीलाई हस्तान्तरण गर्नु भनेपछि गर्नुहोला र आफ्ना भनाइ भाइले सोध्नुहुन्छ राखिदिनु होला।
अमृतजी के लिनु आउनु, यतापट्टि लिनुहोस्,
अनि त्यो पछाडि नाचगान गर्ने, तपाईँहरूले स्वागत गर्ने, अब क्रमैसँग गरौँला ल। रिसाउनु भएको त छैन नि होइन? साँच्चै हो नि। अनि धुर्मुसे टिभीमा देखे जस्तै रहेछ। आजकल किन टिभीमा आएन भनेको रङ्गशाला बनाउनले आएन। अब किन आएन त भन्ने चिज चाहिँ फागुन 9 गते चाहिँ सेन्टी भाइरस भन्ने फिल्म हामीले चाहिँ बजारमा ल्याउँदैछौँ, तपाईँहरू समक्ष आउँदैछ सेन्टी भाइरस।
पेन
त्यो फिल्म पनि यहाँहरूले हेरिदिनलाई म अनुरोध गर्न चाहन्छु, पछि पनि भन्ने नै छु।
पर जानु, अलिक पर जानुहोस्, पेन माथि देख्छु।
अब भाइ जोडिनु भएको छ, अर्जुन भाइलाई अब अगाडि बढाइदिनलाई अनुरोध गर्छु। ल
हस्, सबैलाई नमस्कार। तपाईहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा यो अभियानलाई सफल बनाउनुपर्छ, यो अभियान बन्नुपर्छ, बनाउनुपर्छ। यो धुर्मुस सुन्तलीको होइन है, मेरो पनि हो अभियान भन्ने सम्झेर जसरी तपाईहरू मनदेखि आउनुभयो, सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई रङ्गशालामा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्ते, जय मातृभूमि, जय धुर्मुस सुन्तली फाउन्डेसन, जय सिबघाट आमा समूह, जय सुन्तली, जय धुर्मुस। तपाईहरू सिबघाट आमा समूह विभिन्न सामाजिक अभियानमा पटक पटक जोडिनुहुन्छ। कैयौं सामाजिक अभियानमा तपाईहरूले गरेको योगदान अविस्मरणीय छ। त्यसका लागि पनि यो एउटा महा अभियान, यो तपोभूमि हो। एउटा तपस्या गरेर यहाँ यो एउटा अभियान सफल बनाइयो भने मनले चाहेको सबै कुरा पुरा हुने एउटा थलोबाट तपाईहरूले विगतमा गरेका ती सामाजिक कार्यहरूको पनि हामी स्यालोट सम्मान गर्न चाहन्छौँ। र तपाईहरूलाई जो जो क्षेत्रमा हुनुहुन्छ, यो सिबघाट आमा समूहको सम्पूर्ण टिम, यसका सम्पूर्ण पदाधिकारीहरू, कार्य समितिका सदस्यहरू, अरू विभिन्न व्यक्तिहरू हुनुहुन्छ, सबैलाई नमन व्यक्त गर्दै तपाईहरू आउनुभयो, यो खुसी अरूलाई पनि भनिदिनुहोस्, अरूलाई पनि यो अभियानमा जोड्न अनुरोध गरिदिनुहोस्, यो अभियान सफल बनाऊ। हेर्नुहोस् त, एउटा सोलुखुम्बुमा जन्मिएको एउटा कलाकार आज यो ठाउँ बनाउनु पर्छ भनेर आउँदै गर्दा हामीले के सम्झ्यौँ कि मेरो कोखबाट धुर्मुसलाई जन्माउनु नपाए पनि धुर्मुस मेरो छोरो हो भनेर सम्झिनुहोस्, सुन्तली मेरो छोरी हो भनेर सम्झिनुहोस्। अनि मात्र यो अभियानले सफलताको नयाँ बिन्दु तय गर्छ। तपाईहरूलाई पुनः सम्मान स्यालोट व्यक्त गर्दै तपाईहरू आउनु भएको छ, पुष्पगुच्छा लिएर आएको पनि देखेको छु। त्यो पुष्पगुच्छाले सम्मान गरिदिनु हुन, तपाईहरूलाई उहाँहरूलाई अझ खुसी दिनुहुन म अनुरोध गर्दै आदरणीय सीताराम कट्टे धुर्मुस दाई र आदरणीय सुन्तली कुञ्जना घिमिरे भाउजूलाई यो ग्रहणका लागि म अनुरोध गर्छु।
ल, यो बच्चालाई चाहिँ अलि उता गर्नु ल। होइन, यिनलाई नानीलाई, दुलाईलाई पहिला, दुलाईलाई हो, अब दुलालाई।
हँसाउने त जमानादेखि हँसाए मान्छे
एकदम थोरै है, हामी त काम गर्नुपर्छ अहिले, काम गर्नुपर्ने भएकोले थोरै है,
तार छ यहाँ, तार डिस्टर्ब भयो नि, फेरि सबैजना भयो।
थोरै, एकदमै थोरै आमा हो, टिको मात्रै।
यो माया दिनुभएको छ, यो मायाका लागि पनि सबैले एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनुहोस्। यो माया, यो साथ नै यो अभियानको एउटा हिस्सा हो। यो अभियान सम्पन्न गराउने एउटा नयाँ जिम्मेवारी पनि धुर्मुस सुन्तलीलाई तपाईँहरूले दिनुभएको छ। त्यसका लागि पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।
अब आउँछ, अहिले आउँछ नि।
आउँछ भन्नुहुन्छ, धन्यवाद दिनुहुन्छ, नाच्नु। र यसै गरी यस संस्थाको अध्यक्ष आदरणीय सरस्वती बुढाथोकी हुनुहुन्छ, उहाँलाई पनि म अगाडिपट्टि आइदिन म आमन्त्रण गरेँ।
हजुर पनि आउनुभएको हो।
सरस्वती बुढाथोकी हुनुहुन्छ र समूहको तर्फबाट उहाँले केही मन्तव्य राख्छु भन्नुभएको छ। अनिता हडखोलेले केही मन्तव्य राख्छु पनि भन्नुभएको छ। त्यो सँगसँगै यस महान अभियान सम्पन्न गराउन, यो अभियानलाई सम्पन्न गराउनु पर्छ है भन्ने हेतुले उहाँहरूले विभिन्न क्षेत्रबाट आफ्नो आमा समूहमा सङ्कलन गरेर 51,155 रुपियाँ यो महान अभियानलाई अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसका लागि पनि धन्यवाद व्यक्त गर्दै पहिला तपाईँहरूले त्यो रकम हस्तान्तरण गरिदिनुहोस्, अनि त्यसपछि मन्तव्य राखिसकेपछि आदरणीय धुर्मुस दाई र भाउजूले तपाईँहरूलाई धन्यवादका शब्दहरू दिनुहुनेछ र तपाईँहरूले दोहोरी गाउने होला, नाच्ने होला। यहाँ कलाकार तथा सामाजिक अभियन्ता सिसिर भन्डारी तपाईँहरूसँग दोहोरी खेल्ने भन्दै हुनुहुन्छ, यहीँ आउनु भएको छ। त्यसकारण सबैजना हामी दोहोरी खेलौँ र यो अभियानलाई सम्पन्न बनाऊ।
हामी सानो आमा समूह, थोरै आमा समूह, थोरै रकम लिएर हजुरलाई सहयोग, अब भने यथाशक्ति सहयोग गर्न आहम, यसैमा खुसी भएर ठुलो मन गरेर दिइदिनु होला।
अलि यतापट्टिबाट, अलि उतापट्टिबाट। अनि सब फोटो हान्नु न एउटा सहयोग दिइरहेको फोटो।
सानो रकम ठुलो मन गरेर हजुरलाई।
लक्ष्मण फोटो खिच्नु है, सबैलाई ताली ताली कमी हो, ताली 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 ताली।
यता हेरिदिनु, रिसिप्ट पनि बनाइहाल्नु।
त्यहाँ छ ल। र यसै गरी तपाईहरू हतारमा पनि भन्दा पनि यता पनि अरू पनि कार्यक्रम छ, अरू आमा समूहहरू पनि आज आउँदै हुनुहुन्छ, तपाईहरूसँग पनि नाच्नु पर्यो। धर्म सुन्तलीलाई नचाउने यो सँगै नाच्ने भन्ने चाहना होला। हामी ढिला नगरिकन आमा समूहको तर्फबाट मन्तव्य राखिदिनु हुन र अझै ऊर्जा दिन यो आमा समूहले बल्ल आज ढोका खोल्यो। अब यो ढोका बन्द नहोस्, यो रङ्गशाला नबनाउन्जेलसम्म तपाईँहरूको यो ढोका बन्द नहोस्, यो कामनाका साथ आशा छ तपाईँहरूले यो ऊर्जा अझै थपिदिनु हुनेछ। अनिता हडखोलेलाई आफ्ना मन्तव्य राखिदिनु हुन समूहको तर्फबाट म विशेष अनुरोध गरेँ। तपाईँ
ठिक छ,
धन्यवाद छ उद्घोषक भाइ पत्रकारज्यू।
ठिक छ।
म सबभन्दा पहिले त यो धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन यो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जुन निर्माण भइरहेको छ, निर्माण सुरुवात भइरहेको छ, यसको श्रेय हाम्रा उहाँहरू जसले चाहिँ यो निर्माणको लागि निकै प्रयास गर्नुभयो, निकै आरोह अवरोहहरूलाई चौपार गरेर आउनुभयो, उहाँहरूलाई हृदयबाट नै भनबजार शिवघाट चितवनको शिवघाट आमा समूहद्वारा हामी चाहिँ निकै स्वागत गर्न चाहन्छौँ उहाँहरूको यो कामको लागि। र हामीले शिवघाट आमा समूहबाट आज हामीले सानो सहयोग तपाईँहरूको माझमा टक्र्याउन आएका छौँ, प्रदान गर्न आएका थियौँ। हामीले त्यो सहयोग तपाईँहरूलाई दिइसकेका छौँ र आगामी दिनहरूमा पनि हामीले सक्दो सहयोग चाहिँ गर्ने अठोट पनि तपाईँहरूको सामु गर्नेछौँ। किनभने हामीले सकेको सहयोग गर्ने हो, मनैबाट गर्ने हो। त्यसैले मनैबाट गर्न पर्दा यो सहयोग अवश्य पनि यो निर्माण नभएसम्म सकेको सहयोग अवश्य गर्नेछ। शिवघाट आमा समूहले अहिले थोरै सहयोग गरिरहेको छ, यसमा खुसी हुनुपर्छ पर्ने हो कि भन्ने जस्तो मलाई लाग्छ। र शिवघाट आमा समूहले जब रङ्गशालाको निर्माण हुन्छ भन्ने खबर पाएदेखि नै हामी पनि यस रङ्गशालामा धुर्मुस सुन्तली अथवा सीतारामजी र कुञ्जनाजीलाई अवश्य सहयोग गर्नुपर्छ। उहाँहरूको साइडमा जति पनि सहयोगकर्ता हुनुहुन्छ उहाँहरूलाई हामीले पनि सानो भए पनि सहयोग गर्नुपर्छ भनेर मनमा लिइरहेका थियौँ। आज हामीले सानो सहयोग पहिलोचोटि तपाईँहरूको यो गेटबाट छिर्दाखेरि हामीलाई अचम्म लाग्यो, ओहो कस्तो मन रहेछ उहाँहरूको, यति धेरै यति गर्नुभयो उहाँहरूले, पहिला पनि निकै गर्नुभयो, यो भूकम्प पीडितलाई पनि निकै गर्नुभएको छ, धेरै सुनियो देखियो र आज आएर यो रङ्गशाला चितवनमा निर्माण गर्दै हुनुहुन्छ। यसको लागि उहाँहरू यति लागि पर्नु भएको छ, आफ्नो घर ठाउँ छोडेर चितवनमा आएर बस्नु भएको छ। निकै चितवनवासीहरूले पनि सहयोग गरिरहनु भएको छ र हामीले पनि सानो सहयोग तपाईँहरू सामु यसरी चाहिँ ल्याउन पाउँदा हामीलाई पनि निकै गौरव भइरहेको छ। र आगामी दिनहरूमा पनि धुर्मुस सुन्तली फाउन्डेसनले निकै प्रगति गर्दै जाओस्, यसैलाई पहिला यसको निर्माणमा सहज तरिका होस्, सबैले सहयोग गर्नुहुन्छ होला भन्ने आशा छ। चितवनवासी अथवा अन्य ठाउँबाट पनि निकै प्राप्त भएको छ, देश विदेशबाट पनि उहाँहरूलाई पहिला पनि भइरहेको छ र अहिले पनि अवश्य हुन्छ होला भन्ने आशा छ र नभए पनि गरिदिनु होला भन्दै म यस धुर्मुस सुन्तली फाउन्डेसनद्वारा अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशाला क्रिकेट रङ्गशालाको चाहिँ एकदमै खुसी व्यक्त गर्दै यो शिवघाट आमा समूह हजुरहरूको चाहिँ यस मञ्चबाट अथवा मैले बोल्ने यो शिवघाट आमा समूहबाट तर्फबाट बोलिरहेको जुन शब्द छ त्यसलाई चाहिँ पछि पनि फेरि बोल्न पाऊ अथवा यसरी नै अझ हजुरहरूले प्रगति गर्दै जानुहोस् भन्ने शुभकामना सहित यो वक्तव्य म मन्तव्य यहीँ विसर्जन गर्न चाहन्छु। र पुनः शिवघाट आमा समूहको तर्फबाट सुन्तली धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ एकदमै हृदयबाट नै नमन गर्न चाहन्छु। धन्यवाद। यसरी नै हामीले जस्तै सानो सहयोग लिएर यस के अरे निर्माण स्थलमा आयौँ, त्यसरी नै अन्य आमा समूह विभिन्न टोल सुधार समितिहरू, विभिन्न सङ्घ संस्थाबाट चाहिँ अवश्य पनि धेरै थोरै जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग लिएर यस निर्माणाधीन स्थलमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण चितवनवासी र अन्य जति पनि यो लाइभ हेरेर बस्नुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ, उहाँहरूले पनि मनले सकेको व्यक्तिगत रूपमा अथवा सामाजिक रूपमा हरेक क्षेत्रबाट सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल दोहोरी सुरु गरौँ त। ल जज चाहिँ नगर्नु होला, हाम्रो दोहोरी यस्तो हुन्छ। दोहोरी ल त, ल बजाउन थाल्नु, म सुरु गर्छु, हजुरले मलाई साथ दिनु होला है त। हे भन्ने भयो हाम्रो नै पालामा स्वागत छ है यो रङ्गशालामा चिया छानेको बोलीले हँसाउन कति जानेको, हाम्रो नै पालामा स्वागत छ है यो रङ्गशालामा चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। गाह्रो छ।
ए रङ्गशाला यति माया छैन दोहोरी गाउन हामीलाई त छैन चिया छानेको बोलीले हँसाउन कति जानेको, माया छैन दोहोरी गाउन हामीलाई त छैन चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
नजाने नि क्या मिठो गाएको रङ्गशाला सहयोग गर्न आएको।
चिया खानेको बोलीले हँसाउन कति जानेको, मिठो गाएको रङ्गशाला सहयोग गर्न आएको चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए छन् छन् पैसा के गर्नु धनले बाँचिन्छ नि आनन्दी मनले।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
नाचेको राम्रो छ अन्त
नजाऊ पिराती हाम्रो छ चिया छानेको,
बोलीले हँसाउन कति जानेको, नाचेको राम्रो छ अन्त नजाऊ पिराती हाम्रो छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सहयोग सबले खल्तीबाट झिकेको ए धुर्मुस दाई नाच्न सिकेको।
बोलीले हँसाउन कति जानेको,
हाम्रो जोडी भगवानले मिलाएको उसलाई नाच्न मैले हो सिकाएको।
बोलीले हँसाउन कति जानेको,
भगवानले मिलाएको
उहाँलाई नाच्न मैले हो सिकाएको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। सबैले सुन्थियो सुन्तली नि नाचिए हुन्थियो। बोलीले हँसाउन कति जानेको, सबैले सुन्थिए सुन्तली नि नाचिए हुन्थ्यो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तरकारीमा क्या मिठो बढी हिरो हिरोइन झैँ दाजुभाइ लौ जोडी, के अरे दाजु भाउजू लौ जोडी चिया।
लाग्यो। हजुरहरूले सहयोग पनि गर्नुभयो। ल आमा समूहको साइडबाट को बोलिदिनुहुन्छ? थोरै हजुर बोलिदिने, जो बोल्दै पनि हुन्छ। ल ल आउनु, होइन म सोध्छु, हजुर बोल्नु न। ल भन्नुहोस्, ल हजुरहरूको आमा समूहले के के गर्छ, आमा समूहको नाम हो, कसरी यहाँ चाहिँ सहयोग गर्न मन लाग्यो, त्यो कुरा सब बताइदिनुहोस् न त। ल ल आउनुहोस् त, हजुर नै हो अलि बोल्ने जस्तो लाग्यो। ल भनिदिनुहोस्।
हजुर, अब हामी सिबघाट आमा समूह यहाँबाट होइन, अब यहाँ सानो सहयोग धुर्मुस सुन्तली हाम्रो ठाउँ हाम्रो गाउँमा यसरी चाहिँ बन्दैछ भन्दा हामीलाई साह्रै खुसी लाग्यो होइन।
हजुर
हाम्रो समूह पनि अब भर्खरै सिर्जना भएको, खासै धेरै पनि भएको छैन। अनि त्यस कारणले यत्रो बन्दैछ यहाँ, हामीले नि त केही गरौँ आफ्नो ठाउँमा होइन। उहाँहरूले चाहिँ यत्रो गर्नु भएको छ, हामी समूहले 150 उठाएर भए पनि धुर्मुस सुन्तलीको चाहिँ रङ्गशालामा जाउँ, हामीले नसके पनि हाम्रो भोलि छोरा नातिले भोलि यो खेल्ने ठाउँ हो भनेर हामीले चाहिँ सबै आमा समूह मिलेर चाहिँ हामीले सानो सहयोग लिएर यहाँ चाहिँ भनौँ न हस्तान्तरण गर्न आइरहेका छौँ।
हो,
बोल्न त त्यति आउँदैन मलाई है, अब
यो अब राम्रो मन भएहरूलाई त्यति बोल्न आउँदैन।
बोल्न त त्यति आउँदैन। अब हाम्रो समूह भनेको अब सानो समूह सानो सहयोग उहाँहरूको लागि भनेर हामीले हस्तान्तरण गर्न आइरहेछौँ थोरै पैसा लिएर।
आज कति सहयोग हस्तान्तरण गर्नुभयो?
आज हामीले 51,155।
ओहो, 51,000लाई सानो भन्न मिल्ला भन्नुहोस् तपाईँहरूले?
हजुर, एकदम पैसा त होइन।
एकदमै राम्रो। यहाँ त सानो 1 रुपियाँ सहयोग गरे पनि यो सहयोग हो।
हजुर।
हजुरहरूले यति महान मनले सहयोग गर्नुभएको छ। हजुरहरूको सबैलाई ल ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु होला। र कुञ्जना घिमिरे सुन्तली दिदी छेउमै हुनुहुन्छ। कस्तो लाग्यो दोहोरीमा? मैले झन्डै हजुरलाई त हजुरको मैले उछिनिनँ, हजुरले मलाई उछिन्ने दिदी।
उछिन्यो, सक्यो, जित्यो। मैले होइन सिसिरको दोहोरी हेरेको छु, राम्रो गाउनुहुन्छ, एकदमै राम्रो लाग्यो। अब सबैजनासँग एकछिन भए नि रमाइलो भयो, त्यही नै हो सबभन्दा ठुलो कुरा।
के भन्नुहुन्छ उहाँहरूलाई र अब आउन?